क्रोकोडाइल अर्थात् गोहीलाई संसारको सबैभन्दा खतरनाक जनावरमध्ये एक मानिन्छ। जमिनमा भलै तपाईँ केही गरी गोहीबाट बच्न सक्नुहुन्छ होला, तर पानीमा गोही झनै दोब्बर शक्तिशाली बन्छ। गोही उसो त निसन्देह मांसाहारी जनावर हो, तर भारतमा एउटा शाकाहारी गोही थियो जसले भात र गुडको प्रसाद मात्रै सेवन गर्थ्यो भन्यो भने के तपाईँ पत्याउनुहुन्छ? पानीको यो खतरनाक जनावरसँग मान्छेहरू डराउँदैन थिए, उल्टै माया पो गर्थे। दर्शकबिन, यो साँचो हो। भारतमा वर्षौंदेखि शाकाहारी गोही थियो, जसको कहानी यति रोचक छ कि यो कहानी वास्तविकता भन्दा काल्पनिक बढी लाग्दछ। तर देख्ने जतिलाई थाहा छ, यो गोही साँच्चै मान्छेहरूकै बीचमा थियो। 2 वर्ष अघि यो शाकाहारी गोहीको निधन भएपछि धेरै मानिसहरूले उसको निधनमा शोक मनाएका थिए। ठूलो सङ्ख्यामा मानिसहरू उसको अन्तिम दर्शन गर्न पनि भेला भएका थिए। हामी कुरा गर्दैछौँ केरलाको शाकाहारी गोही बाबियाको बारेमा, जसको 2 वर्ष अघि 2022मा कासारगोडको श्री आनन्द पद्मनाभ स्वामी मन्दिरमा निधन भयो। तपाईलाई भनौँ, यो गोहीले करिब 70 वर्षसम्म यस मन्दिर र त्यहाँ रहेको गुफाको रक्षा गर्यो। बबियाको निधनले मन्दिरका पुजारी शोकमा डुबे। यो गोहीले अनन्तपुरा तालमा बसेर मन्दिर परिसरको पहरा दिने गरेको बताइएको छ। उसको मृत्युपछि पुजारीहरूले हिन्दू रीतिअनुसार अन्तिम यात्रा निकालेर परिसर नजिकै उसलाई गाडेका थिए। मन्दिरका पुजारीका अनुसार यो गोहीले मन्दिरमा चढाइएका चामल र गुड मात्र खाने गर्दथ्यो। 2 वर्ष अघि शनिबारको दिन बेपत्ता भएको सो गोही आइतबार 11:30 बजे खोलामा तैरिएको अवस्थामा फेला परेको थियो। त्यसपछि मन्दिर समितिले पशुपालन विभाग र पुलिसलाई खबर गरेका थिए। बाबिया यो संसारमा नरहेको थाहा भएको थियो। गोहीको अन्तिम दर्शनका लागि त्यहाँ कैयौँ नेताहरूको पनि सहभागिता थियो र कैयौँ भक्तजनहरूको पनि उपस्थिति रहेको थियो। त्यहाँ अन्तिम दर्शनका लागि कैयौँ भक्तजन आएपछि सबैले अन्तिम दर्शन गर्न सकुन् भनेर बाबियाको शव मन्दिरको पोखरीबाट निकालेर खुला ठाउँमा राखिएको थियो। यसै क्रममा केन्द्रीय राज्यमन्त्री शोभा करन्दलाजे पनि आइपुगिन्। उनी बाबियालाई श्रद्धाञ्जली अर्पण गर्दै भनिन्, गोही 70 वर्षदेखि मन्दिरमा बस्यो, भगवानले बबियालाई शान्ति देऊन्। भाजपा प्रदेश अध्यक्ष के सुरेन्द्रले भने, लाखौं भक्तहरूले गोहीको दर्शन गरे, बाबियालाई भावपूर्ण श्रद्धाञ्जली। घटनाबारे सुनाउँदै पुजारीहरूले गोही पूर्ण रूपमा शाकाहारी रहेको बताए। उसले माछा र पानीमा बस्ने अन्य जीवहरू खाने नगरेको र केवल प्रसाद मात्र ग्रहण गर्ने गरेको बताए। बाबिया सधैँ गुफामा बस्थ्यो र दिनमा 2 पटक मन्दिरको दर्शन गर्न गुफाबाट बाहिर निस्किन्थ्यो। केही समयपछि ऊ फेरि भित्र पस्थ्यो। कैयौँ मानिसहरू मन्दिरको दर्शनसँगै यो गोहीलाई हेर्न पनि मन्दिरमा पुग्ने गरेका थिए। गोहीले कहिले पनि कसैलाई हानि पुर्याएको थिएन। भनिन्छ, धेरै वर्ष पहिले यस मन्दिरमा एक महात्माले तपस्या गरिरहेका थिए। त्यसपछि त्यहाँ भगवान श्री कृष्णले बच्चाको रूप लिएर महात्मालाई सताउन थाले। यस्तो अवस्थामा महात्मा उनीसँग रिसाए र कृष्णलाई पोखरीमा धकेलिदिए। तर यसै क्रममा उनले आफ्नो गल्ती महसुस गरे र भगवानलाई खोज्न थाले, तर पानीमा कसैलाई भेट्न सकेनन्। यो घटनापछि नजिकै एउटा गुफा देखा पर्यो। त्यही गुफाबाट भगवान गायब भएको मानिन्छ। केही दिनपछि सो गुफाबाट गोही आउन थालेको थियो। यहाँ पूजा गर्ने पुजारी भन्छन्, यो पोखरीमा बस्ने तेस्रो गोही थियो, तर त्यहाँ एउटा मात्र गोही देखिने गरिएको थियो।